राजनीतिकरण हटाउनको लागि त्यसको जुन छ के अरे सिनेटको चाहिँ पुनर्संरचना गर्ने र राजनीतिकरण हटाउने भन्ने विधेयक थियो। र शिक्षामा खास गरी पठन पाठन गर्नको लागि योग्य टिचरहरू, योग्य प्राध्यापकहरू छान्नको लागि एउटा गतिलो सेवा आयोग खोल्ने, सेवा आयोग चाहिँ गठन गर्ने भन्ने थियो। किनभने अहिले चाहिँ गरेर शिक्षालाई चाहिँ ध्वस्तै बनाएको छन्, बनाए राजनीतिकरण गर्ने भएको हुनाले त्यसैले त्यो थियो। र अर्को चाहिँ विज्ञान प्रविधि नवप्रवर्तनको विकास नगरिकन देशको अर्थतन्त्र सुध्रिँदैन, त्यसैले अब त्यसको लागि एउटा कोष गठन गर्ने भन्नु मैले पहिल्यैदेखि कराइरहेको कुरा हो। र पूर्व योभन्दा पहिलाका सरकारहरूलाई पनि धेरै नै अनुरोध गरेको हो, त्यो पनि भएन। म आफै मन्त्री भएपछि मैले चाहिँ त्यही अध्यादेश ल्याउन खोजेको, त्यो पनि भएन। त्यसैले यो तीनवटा अध्यादेश ल्याउन नसकेको हुनाले र अब त्यो अध्यादेशहरूलाई चाहिँ अगाडि बढाउनको लागि म आफू नै सांसद भएर यहाँ चाहिँ चुनाव लडेर सांसद भएर अनि चुनावमा जितेर संसदमा गएर चाहिँ हो हल्ला नगरेसम्म नहुने देखिएको हुनाले त्योभन्दा अर्को उपाय देखेको भएदेखि म यहाँ चुनाव लड्न आउने थिएन। त्यो विधेयक, त्यो अध्यादेश आएको भए पनि म चुनाव लड्न आउने थिएन। यसरी चाहिँ म चाहिँ एउटा अनौठो परिस्थितिमा चाहिँ चुनाव लड्न आएको हो। अब चुनाव लडियो होइन, म कसैलाई चाहिँ कसैको विरोध गर्नको लागि, कसैलाई चाहिँ हराउनको लागि भनेर चुनाव लड्न चाहिँ आएको थिएन। म चाहिँ त्यही हो, तीनवटा अध्यादेश ल्याउन सकेको भए म चाहिँ यहाँ आउने थिएन। र अर्को कुरो, शिक्षाको सुधारको लागि शिक्षाका नियमावलीहरू, चारवटा नियमावलीहरू थिए, त्यो नियमावलीहरू पनि बिचैमा गएर अड्कियो। यसरी अब 4 महिने कालमा अब शिक्षामा ल्याउन खोजेको सुधारलाई चाहिँ अगाडि बढाउन नसकेको हुनाले र आफू नै सांसद भएर अगाडि नबढाएसम्म त्यो अगाडि बढ्ने चाहिँ लक्षण छाड नदेखेको हुनाले चाहिँ आएको हो। त्यसैले सम्पूर्ण यो चुनावमा भाग लिने सम्पूर्ण हाम्रो के भन्ने प्रतिस्पर्धी भन्ने कि अब के भन्ने, अब भाग लिने सम्पूर्ण उम्मेदवारहरूलाई चाहिँ अब धन्यवाद दिन चाहन्छु। र अबको बाटो भनेको के हो भनेदेखि यो चाहिँ सबै मिलेर चाहिँ सुधार गर्ने हो। तपाईँहरूले यो उम्मेदवारहरूले सुन्नुभयो कि भएन, त मैले गाउँ गाउँमा हरेक गाउँमा गएर भनेकै के छु भनेदेखि म चुनाव जितेर माथि सांसद भएर संसदमा गएपछि म काठमाडौँमा हराउँदिनँ, एकदम काठमाडौँमा काम पर्दाखेरि मात्रै काठमाडौँमा हुन्छु, अरू बेला चाहिँ म गाउँ गाउँमा आएर तपाईँहरूसँग, सम्पूर्ण गाउँलेहरूसँग, जनप्रतिनिधिहरूसँग, विभिन्न पार्टीहरूसँग, पार्टीका जनप्रतिनिधिहरूसँग छलफल गरेर पालिकाको लागि, वडाको लागि, जिल्लाको लागि के के काम गर्नु पर्ने विस्तृत छलफल गरेर योजनाहरू बनाएर त्यो योजनाहरूलाई बजेट कहाँबाट ल्याउने भन्ने कुराहरूको छलफल गरेर बल्ल यो विकासमा लाग्ने हो र भनेर मैले भनिरहेको छु। र त्यो चुनावको अवधिमा चाहिँ यो प्रचार प्रसार गर्ने अवधिमा मैले कसैलाई केही पनि चाहिँ के अरे उ जनाएको छैन, के भन्छ, आश्वासन चाहिँ दिएको छैन। मैले चाहिँ एउटा बाचा के गरेको छु भने म जिल्लामा आएर सबैसँग भेटघाट गरेर डुलेर घुमेर चाहिँ के अरे छलफल गरेर योजना बनाउने हो। यो चुनावको प्रचार प्रसारको बेलामा म केही बनाउँदैन, केही आश्वासन दिँदैन भनेर सबैलाई भनेकै हो। र अनि आश्वासन त्यो बाचा गर्दाखेरि पनि कसैले पनि धेरैले पत्याएन, गाउँलेहरूले पत्याउँदै नपत्याउँदो रहेछ। कुनै पनि उम्मेदवार चुनाव जितेर गएपछि फर्केर आउँदै आउँदैन भनेर त्यो चाहिँ धारणा सम्पूर्ण जनताहरूमा रहेछ। अहिलेदेखि होइन, उहिलेदेखि यस्तो छ, तपाईँ पनि जितेर जानुभयो भने आउँदै आउँदैन भनेर मलाई चाहिँ ठोकुवा नै गरे कति ठाउँमा। अनि त्यही भएर मैले दोस्रो बाचा के गरेँ भनेदेखि यदि म फर्केर आउँदै आएन, काठमाडौँमै हराएँ भनेदेखि मलाई चाहिँ जहाँ भेट्छ त्यहाँ चाहिँ बेनीमा भेट्यो बेनीमा, बाटोमा भेट्यो बाटोमा, जहाँ भेट्यो होइन भने घरमै आएर पनि मलाई चाहिँ लौरोले ठोक्नुहोस् होइन, सास नै राखिदिनुहोस् भनेको छु मैले। सास नै राखिदिनुहोस्, लौरो ठोक्नुहोस्, हातखुट्टा भाँच्दै हुन्छ, अनि के अरे लौरो पाएन भने ढुङ्गाले हाने पनि हुन्छ भनेको छु मैले। साँच्चै यो सबै सम्पूर्ण गाउँको मान्छेहरूलाई थाहा छ। र चाहिँ यो चाहिँ मेरो चाहिँ बाचा हो, म फर्केर आउने बाचा, र फर्केर आएन भने लौरोले ठोक्यो भने पनि मैले केही उजुरी गर्ने छैन भन्ने बाचा। त्यो दुईवटा बाचा चाहिँ मैले अहिलेसम्म गरेको त्यही हो। र।
अब जनताहरूलाई मैले गरेको चाहिँ आश्वासन दिएको चाहिँ आश्वासन होइन, मैले बोलेको कुरा के हो भने यो म्याग्दीको यो बेनी बजारमा गाउँ गाउँको मान्छेहरू कुनै काम विशेषले सरकारी अड्डा अदालत अब कुनै कामले चाहिँ कागजपत्रहरू बनाउनको लागि के अरे गाउँबाट म्याग्दी बेनीमा आउनु पर्यो भने बेनीमा चाहिँ महाविर पुनको एउटा सम्पर्क कार्यालय हुन्छ। त्यो सम्पर्क कार्यालयमा दुईजना मान्छे हुन्छन् र अब उनीहरूले के चाहिँ जति सहयोग गर्न सक्छन् त्यहाँ चाहिँ सहयोग लिनु होला। ठुलो ठुलो काम त गर्न सक्दैनन्, सानातिना कुराहरू कागजपत्रहरू मिलाउने, निवेदन लेखिदिने, फारमहरू भरिदिने यस्ता कामहरू तपाईँहरूलाई सबैलाई हुन्छ भनेर चाहिँ मैले वचन दिएको छु।
जय जय नेपाल।
र
बधाई छ। ल
अब अर्को के पनि
बधाई छ। ल बधाई छ। समृद्ध व्यक्ति र सम्मानित व्यक्ति बनाउनुपर्छ दाजुभाइ मिलेर। म पनि विज्ञान तथा प्रविधिको काममा हजुरकै आशीर्वादले लामो समय लाग्यो होइन, एकदम बधाई छ। ल बधाई छ है। म पनि 16 वर्षसम्म विज्ञान प्रविधिमा मेरो पेटेन्ट राइट पनि छ। दाइले सहयोग गर्नुभएको छ, दाइसँग काम गरेको छु, दाइको आशीर्वाद पटक पटक लिएको छु है।
ल ल ल ल
एकदम धन्यवाद दाइ। ल बधाई पनि छ। यो म्याग्दी पछि परेको छ, यो पर्वत बागलुङ मुस्ताङभन्दा पछि परेको छ। अब दाइ दाजुभाइ मिलेर गर्नुपर्छ होइन।
सबै मिलेर गर्नु,
ल ल बधाई छ।
दाजुभाइले मात्र कहाँ गर्नु सक्छ,
म्याग्दीले दाजुभाइ दिदीबहिनी भने तपाईँले म मात्र कहाँ भने है। ल धन्यवाद।
सबै मिलेर गर्नु।
ल बधाई।
कोहीले झगडा गर्नु पाउने छैन, झगडा गऱ्यो भने जनतालाई चुग्ली लगाइदिन्छु म, फलानाले मिलेन भने हो नि। अब कोही त टेढो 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 पनि त सक्छ, जो टेढो हुन्छ। अब विकासको काममा चाहिँ अब एक आपसमा खुट्टा तान्ने काम कुनै नेताले कुनै जनप्रतिनिधिले गर्यो भने जनतालाई सोझै उजुरी गरिदिने हो, त्यसरी चाहिँ काम गर्ने हो। र म्याग्देलीहरूलाई मैले चाहिँ के अर्को अनुरोध के गरेको छु भने तपाईँहरू गाउँघरमा बस्दाखेरि कुनै किसिमको कुराहरू सोध्नु पर्यो, थाहा भएन, अब कसलाई सोध्ने कसलाई सोध्ने भनेर तपाईँहरूलाई थाहा भएन भने मलाई चाहिँ सोझै फोन गरेर सोध्नु होला भनेर हरेक गाउँमा चाहिँ मैले भनेको छु। हरेक गाउँको मान्छेहरू फोन नम्बर पनि दिएको छु है, मेरो फोन नम्बर, किनभने सोध्नु मैले जानेको कुरा म बताइदिउँ न, जानेन भने कसैलाई सोधेर भए पनि बताइदिउँ। यति हो मैले गरेको कुरा। अब छैन, अबको दिनमा चाहिँ सबै मिलेर काम गर्नै पर्छ। मिलेर काम गरेन भने एक आपसमा खुट्टा ताना तान गर्ने, एक आपसमा चाहिँ के भन्छ बोली चाहिँ बाँड्ने, अब त्यस्तोहरू गऱ्यो भनेदेखि हुँदैन। जसले त्यो गर्छ त्यसलाई चाहिँ म चुग्ली लगाइदिन्छु भनेको छु है। त्यसैले सम्पूर्ण अब राजनीतिक दलका जनप्रतिनिधिहरूले चाहिँ यो कुरामा सहयोग गर्नु होला। म त एक्लो मान्छे भइहालेँ है, अब एक्लो नि मेरो दिमागले जे जति भेट्छ सबैको दिमाग जोड्नुपर्छ, यति हो।
अब जस्तो कि सुशीला कार्कीको नेतृत्वको सरकारमा तपाईँ पनि जानुभयो, बिचमा राजीनामा दिएर तपाईँ चुनाव लड्न आउनुभयो। सुशीला कार्कीले त्यस्तो अवस्थामा देश सम्हालेर निर्वाचन बनाउनु भयो। सुशीला कार्कीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
धन्यवाद भन्न चाहन्छु। अब के भन्ने त, अब धन्यवाद भन्दा अरू छैन। धन्यवाद पनि मैले सिटिमिटी कसैलाई दिन्न थिएँ, अब यो अवस्थामा धन्यवाद चाहिँ भन्न चाहन्छु। साँच्चै म धन्यवाद भनेर कसैलाई धेरैलाई भन्न चाहन्न। उम्मेदवारहरूलाई धन्यवाद, उम्मेदवार होइन यो उसलाई मतदाताहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
तपाईँको हिजोको भिडियो तपाईँले अपलोड गरेपछि त्यहाँ सामाजिक सञ्जालमा त तपाईँलाई यो यस्तो भन्यो, आरोप लगाइयो, यस्तो भनेर भनिरहेको छ, त्यस्तोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
आरोप त लगाइहाल्छन् नि अब चुनावको बेलामा होइन, रिस उठ्छ अनि रिस उठेपछि आरोप लगाइहाल्छन्। त्यो आरोप सारोप एउटा कानले सुन्ने अर्को कानले उडाउने हो।
डाक्टर यो गौण प्रश्न हुनसक्छ। अहिले यो तपाईँ निर्वाचनमा भारी मतान्तरले विजयी हुनुभएको छ, तपाईँले अहिले कस्तो अनुभूति भइरहेको छ?
अरे यो त सिम्पल बच्चाले सोध्ने कुरा हो, पत्रकार भएर त्यस्तो हो, सिम्पल कुराहरू नसोध न। अनि त्यसमा पनि महाविर पुनले के भनिरहेको छ, बारम्बार भनिरहेको छ कि मलाई यो हार जितसँग केही मतलब छैन, हारे पनि काम गरिन्छ, जिते पनि काम गरिन्छ। अब सफल भए पनि काम गरिन्छ, असफल भए पनि काम गरिन्छ। सफल असफल हार जित भन्ने कुरा मैले जिन्दगीमा चाहिँ कति बेहोरेको छु, जति पनि बेहोर्छु, मलाई त्यसले हार जितले सफल असफलताले केही फरक पर्दैन।
अब जस्तो देशमा अहिले अलिकति नयाँ युगहरू देखेला जस्तो छ, केही नयाँ आशा लागेका उम्मेदवारहरू आउँदै हुनुहुन्छ होइन, नयाँ युवाहरू आउनुभएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले? अब प्रतिनिधि सभा जितेर आउने युवाहरूलाई चाहिँ?
बानी सुधार्नुपर्छ है, बानी सुधार्नुपर्छ। अब जित्यो भनेर चाहिँ फुरुङ्ग हुने उफ्रिने गर्न चाहिँ हुँदैन। अब यस्तो किसिमको कुराहरू अहिले मात्र, जस्तो अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अब बहुमत आउने मोटामोटी पक्का पक्की जस्तो देखिएको छ। अब हाम्रो बहुमत आयो भनेर चाहिँ कुर्किनु हुँदैन, अनि बुद्धि पुर्याएर एकदम संयमित भएर काम गर्नुपर्छ। यस्तो कुरा त 2046 सालमा पनि आएको थियो नि। 2046 सालको उति बेलाका नेताहरू चाहिँ के भयो, कुर्के होइन, कुर्के। अनि चाहिँ उनीहरू चाहिँ त्यति बेला 2046 सालसम्म सबै नेताहरू, एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू, अरू पार्टीका नेताहरू एकदम स्वच्छ थिए, भ्रष्टाचारी थिएनन्, एकदम राम्रा थिए। देशको लागि केही गर्छु भनेरै आएका हुन्, होइन, गर्न खोजेका पनि हुन्, तर उनीहरूले एउटा जालोमा फसे। त्यो जालो भनेको चाहिँ के हो त भन्दाखेरि चाप्लुसी गर्ने, चाकरी गर्नेहरूको जालोमा फसे। अनि चाकरी गर्ने, चाप्लुसी गर्नेहरूले फाइदा लुटे, उनीहरूलाई चाहिँ खोक्रो बनाइदिए। उनीहरू त्यसबाट के अरे ऊ हुनुपर्ने थियो, त्यसबाट त्यस्ता किसिमका चाकरी गर्ने, चाप्लुसी गर्नेहरूसँग त्यस्तालाई पहिचान गरेर त्यस्तालाई आफ्नो उसबाट चाहिँ आफ्नो सर्कलबाट बाहिर निकाल्नु पर्ने थियो। झन् चाहिँ जाकिँदै झन् जाकिँदै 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 गएर अहिलेको स्थितिमा आए। त्यो 2046 सालको कुरा हो। 2063 सालमा माओवादी पनि एकदमै शुद्ध थियो, भ्रष्टाचार भ्रष्ट कति पनि थिएनन्। जसरी कि 46 सालमा एमालेका काङ्ग्रेसका नेताहरू भ्रष्ट थिएनन्, एकदमै शुद्ध थिए। त्यसरी नै 2063 सालमा एमालेका काङ्ग्रेसका नेताहरू पनि एकदमै शुद्ध थिए, माओवादीका नेताहरू पनि एकदम शुद्ध थिए। देशको लागि केही गर्छु, जनताले साह्रै दुःख पायो भनेर आएका हुन्। तर उनीहरू पनि त्यही हो, चाप्लुसी गर्ने अनि चाहिँ चाकरी गर्ने अनि एउटा सीमित स्वार्थी समूहको उसमा चाहिँ जालोमा फसे। त्यसैले अहिलेको रासोपालाई पनि म के भन्छु भने पहिले इतिहास हेर्नुहोस्, इतिहास हेर्नुहोस्। 2046 सालका, 2063 सालका त्यति बेलाका शुद्ध नेताहरू जस्तै तपाईँहरू पनि त्यो जालोमा नफस्नुहोस्। एकदमै जसले चाकरी गर्छ चाकरीबाज अनि के अरे चाप्लुसीबाजहरूसँग चाहिँ बच्नुहोस् र त्यसको लागि चाहिँ को चाहिँ के अरे राम्रो गतिलो मान्छे हो, को चाहिँ अगतिलो मान्छे हो भन्ने कुरा पहिचान गरेर काम गरेन भने रासोपा पनि फेरि त्यस्तै खाल्टोमा पर्न जान्छ। त्यसैले यो कुरा चाहिँ अहिलेको अब बहुमत ल्याउने रासोपालाई चाहिँ म चाहिँ अहिलेदेखि नै वार्निङ दिन चाहन्छु। म भेटेर पनि वार्निङ दिन्छु। यो अहिले यहाँ यो उसमा पत्रकार सम्मेलनमा मैले मात्रै वार्निङ दिने होइन, भेटेर पनि। किनभने नेपालमा एउटा संस्कार छ। नेपालमा संस्कार के छ भने त्यो अहिलेदेखिको संस्कार होइन, उहिलेदेखिकै एकदमै हाम्रो पुर्खा पुर्खादेखिको संस्कार के छ भने चाकरी गर्ने, फाइदा चाकरी गर्ने, चाप्लुसी गर्ने। के को लागि चाकरी चाप्लुसी गर्ने भन्दाखेरि आफ्नो फाइदाको लागि। जसले आफ्नो फाइदाको लागि चाकरी गर्छ, चाप्लुसी गर्छ, त्यसले चाहिँ त्यो नेताको हितमा काम गर्दैन। नेताले कुनै न कुनै समयमा खाल्टोमा ल्याएर हाल्छ क्या, त्यस्तो चाप्लुसी गर्ने भएको।